मैले चाहिँ थाहा पाएको कुरो चाहिँ म यो मृत्यु भएको बाजे हो, म बाजे हो। तर मैले चाहिँ सुनेको आन्सर चाहिँ मैले के सुन्यो भनेदेखि के पायो जानकारी भनेदेखि, तर म घटनास्थलमा त पुगेनौँ, तर यो घरमा घटना भएको त्यो घरको चाहिँ नि कोठा भाडामा बसेको दुईजना बहिनीहरू आउनुभयो, यहाँ चौकीमै आउनुभयो। त्यो बहिनीहरूको चाहिँ बयाना मैले कस्तो पाएँ भनेदेखि आधी घन्टा अगाडिको कुरो हो, त्यो केटी पनि आएछ आज फर्स्टचोटि देख्यो मैले भनेर। एकजनाले चाहिँ होइन अस्ति पनि आएको थियो यो केटी भन्नुभयो अरे। अनि त्यति भएर आधी घन्टा पछाडि चाहिँ नि ट्याक्सी ल्याएर चाहिँ नि लो सालमा झुन्डेर मरेछ, उसमा टोइलेटमा सालमा झुन्डेर मरेछ भनेर अब हस्पिटल लानु पऱ्यो भनेर चाहिँ नि हस्पिटल चाहिँ नि ट्याक्सी बोलाएर लग्यो अरे। हेर्नुहोस् है, त्यस कारणले अनि अब यहाँको प्रशासनको हेरेर किन चाहिँ नि यहाँ हाम्रो मुचुल्का राम्रो गरेर उठाएन, अब मर्छ कि मर्दैन भनेर, मर्छ कि मार्यो कि त्यो किन मुचुल्का किन राम्रो उठाएन भनेर चाहिँ हाम्रो चित्त बुझेको छैन सर। हेर्नुहोस्, त्यस कारणले हामी अब चाहिँ नि के गर्नुपर्ने, कसरी कसरी चल्नुपर्ने भन्ने कुरो अबदेखि रिपोर्टमा आएपछि हामी थाहा हुन्छ। हामीले त्यो पाइयो। तर खास गरी यस्तो चाहिँ घटना मैले अरू ठाउँमा कहीँ पनि हामीले देखेको छैन यस्तो चाहिँ चौकी। तर चौकीले किन चाहिँ नि घटनामा चाहिँ किन मुचुल्का राम्रो उठाएन, किन अनुसन्धान गरेन, के हो यो भनेको चाहिँ हाम्रो चाहिँ नि धारणा छ हजुर। अनि म चाहिँ नि मैले सुनेको पाएको चाहिँ खबर त्यति हो हजुर। म जितबहादुर लामा हो हजुर। ल अब अहिले मैले बोलेको चाहिँ यति हो हजुर।